13 डिसेम्बर 1974, IIT gate, सुकन्या। सुकन्या, रुपैयाँ समयमा पाएँ। मेरा पत्रहरू पाउँदै होला धमाधम। जयन्ती जनता एक्सप्रेसको रुटिन अनुसार म आउँदो बुधबार अर्थात् 18 डिसेम्बरमा मात्र हिँड्न पाउने भएँ। मैले आफ्नो शारीरिक समस्या र यहाँ सम्भावित असुरक्षालाई ध्यानमा राख्दै पहिले जनकपुर नै जाने अठोट गरेँ। एकैचोटि पटना जाँदा साथमा कोही छैन भने अलपत्र परिन पनि त सकिन्छ। यहाँ यो आफ्नो फ्यान्टम ओमप्रकाश सर ढुक्कै छु। डाक्टर सिंहले मुखोपाध्यायकहाँ त पुर्याइदेलान् रे। बाँकी एक्सरेहरूको रसम रिवाज यदि मागेदेखि मैले नै त अदा गर्नुपर्यो। मेडिकल कलेज भर्ना हुनुपर्ने नौबत आएपछि त अचिनारो ठाउँमा म एक्लैलाई गाह्रो पर्छ। फेरि डाक्टर सिंह हप्ताको 4 दिन रक्सौल हस्पिटलमा काम गर्न जाँदा रहेछन्। हुनसक्छ डाक्टर मुखोपाध्यायले पछि पनि बोलाउन सक्छन्। यो निर्णय पछि नै हुनेछ। पहिले उनको मप्रतिको भविष्यवाणी नै सुन्नु पर्ला। डाक्टर सिंहमाथि सम्पूर्ण भर परेर जान पनि त ठिक छैन। कारण मसँग बसेका सिनेमाको भिलेनको पुच्छरको पुच्छर जस्ता केही डाक्टरहरूले ट्रेनमा मलाई निकै बोर गरेका थिए। पटना मेडिकल कलेजका स्टुडेन्ट थिए ती सब, सिवाय डाक्टर सिंह। आफ्नो पत्रमा त डाक्टर सिंहले धेरै सौहार्दता पोखेका छन्, तथापि दिल्लीमा दिनको 10वटा बलात्कार, 5वटा हत्या र असङ्ख्य डकैती हुन्छन् आजभोलि। अपराधमा पटना पनि दिल्लीभन्दा कम छैन रे। त्यसैले जनकपुरमा केही आराम फर्माएर एउटा स्मार्ट र एक्टिभ साथी छानेर पटना जान्छु। समस्तीपुरबाट पटना 2 जक्सन टाढा मात्र हो। आफूसँग एकजना दौडधुप गर्न सक्ने केटा साथी छ भने असाध्यै आड हुन्छ। पटना विशेष दिल्लीभन्दा कम महँगो एरिया। अब दोस्रो खण्ड नयाँ उपन्यास पनि सुरु गरेँ एकाडेमीमा बुझाउनलाई। त्यस्तै विचार भयो, कारण अपरेसन यसपालि भएन। हुनसक्छ पटनाले पनि जेनरल कन्डिसन हेरेर केही पछि प्रोग्राम छाडिदेला। त्यसैले हाल टाउकोमा खुट्टा राखी एकजना आइदेऊ न भन्दै भाग्ने क्षमता छैन। पर्खालभित्र र बाहिर जस्तो अवधिसम्ममा निश्चय नै पुरा हुन्छ। वृत्ति दिन्छ होला। अब यो त मार्गको भयो। रु 100 बढी पठाएकामा समझदारीलाई बधाई। पौषको पनि यस्तै हिसाबले मिलाएर जनकपुर अथवा पटना कतैबाट पनि म मगाउन सक्छु। दिएन भने पनि खैर चिन्ता नगर्नु। पटनाको डिसिजन हेरिकन आउनुपर्ने भएछ भने म आफ्नो यस वर्षको आवारागर्दीलाई माघको अन्तमा सिद्ध्याउँछु र त्यहाँ फागुनमा बोर गर्न आइपुग्छु। लामाजीलाई पाकेट खर्च कार्तिकदेखि दिएकी छैन र त्यो पनि दिने अठोट छ। हिसाब किताब सबैसँग उहीँ आएर गरौँला। आजको दिनसम्म घडीकै पैसा खाँदैछु। दार्जिलिङबाट पछि पैसा आएछ भने तेरो ब्याङ्क ब्यालेन्समा राख्नु। उनीहरूले पनि पैसा किताब बिक्री भइसकेर देलान् कि? मेरो त 12 हातको काठ पस्छ नि फेरि। आफ्नो त खोपडी पनि मजबुत छैन पो। हाललाई यता पत्र नलेख्नु। जनकपुर धामबाट तार गरौँला। म चाहिँ आफ्नो तर्फबाट लेख्दै गरौँला। दिदी जाडो खप्न नसक्ने रहेछ। एउटा कम्मल सिँगै ह्यामबारी बाँधेर नरिवलको डोरीले बाँध्छे। टाउकोमा कोठे तन्ना सिँगैको फेट्टा, कालो नाकमा मुन्द्री। को जस्तो के जस्तो भनी सोद्धा त थ्याम्मै टुक्सीको आमा। असाध्यै हाँस उठ्छ, साथै मजा पनि लाग्छ। स्वभावमा चाहिँ कुन्नी दिदी नै रहेछ। स्वभावमा चाहिँ कुन्ती दिदी नै रहेछ। हिजो ओम प्रकाशको साइकल पछि बसेर कुतुब मिनार हेरेर आएँ। शालीन रहेछ। अब हेरौँ लाल किल्लालाई के हुन्छ। सत्यको चिठी आएको थियो, जवाब पनि लेखेँ। सचिनजीलाई पनि जवाब दिएँ। घरको सम्झना र केटाकेटीको भविष्यको चिन्ताले उनलाई खुब सताउँदो रहेछ। मैले धेरै धेरै प्रोत्साहन र सान्त्वना दिएर लेखेकी छु। विदेशमा यस्तै त हुन्छ अघि। केटाकेटीहरूमा मौलिक गुण र क्षमताहरूबारे लेखिदिएकी छु। यस अवस्थामा त यो एउटा साइकल नै हो सुकन्या। हामीले केटाकेटीलाई दिनैपर्छ, चाहे उनीहरूबाट यसको रेस्पोन्स होस् या नहोस्। केटाकेटीहरूले हेरेन भनेर चित्त नदुखाउनु, कारण यो हाम्रो मात्र समस्या होइन रहेछ। लाखौँ करोडौँ परिवारको समस्या र कुण्ठा यही हो। तैँले पनि डाक्टरसँग सल्लाह गर्नु नि। युगले राम्रो रूप देखाएन भन्दैमा मदरहुडमाथि नै अनास्था राख्ने हो र? दोष हाम्रा छोराछोरीको होइन, आजको अवैज्ञानिक र शोषणपूर्ण व्यवस्थाको हो। अब तेरो जनकपुरको ससुराले जस्तै म पनि तेरो छोराछोरी भएन भने तेरो घरमै आउँदिनँ भन्नु पर्ला कि? दिदी भर्खरै आइपुगे। एक मोहर हराएर फेरि खोज्नलाई फर्की छ र बालुवामा खसिराखेको भेट्टाइछ पनि। गजब छ अघि। सारा परिचितहरूलाई मेरो सम्झना पुगोस्। इन्दिराले चिठी पाइ होली। केटाकेटीहरूलाई धेरै धेरै प्यार, साथै आङीलाई कोनमेको तर्फबाट साष्टाङ्ग। म आउँदा त उहाँलाई भेट्दिनँ कि क्या हो। सँगै बसेर घरपैँचो खाने विचार थियो। नाइके कृष्ण दाईले कागती ल्याइदियो। एक जोडा तन्ना किनेको छु, रु 32। त्यति राम्रो छैन, काम चल्छ। अच्छा त। पारिजात।